यसपटक हामीले तीनटा कुरा गरिरहेका छौँ। सम्पन्न भएका पूर्वाधारहरू सञ्चालन गर्ने, निर्माणाधीन पूर्वाधारहरूको निर्माण कार्य सम्पन्न गर्ने र केही नयाँ पूर्वाधार सुरु गर्ने। म यहाँलाई बताउन चाहन्छु, सम्पन्न भएका पूर्वाधारहरू अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल होला, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र होला, लगायतका समृद्ध चिजहरू होलान्। हामीले यी सम्पन्न भएका सञ्चालन गर्ने, निर्माणाधीनहरू बुटवल नारायणघाट सडक होला, बुटवल गोरुसिंगे सडक होला, जुम्सा खानेपानी होला, प्रादेशिक हस्पिटल होला, लगायतका मेडिकल कलेज होला, यी यस्ता चाहिँ संरचनाहरू, मोतीपुर औद्योगिक क्षेत्र होला, यिनीहरूको चाहिँ निर्माण कार्यलाई तीव्रता दिने र निर्माण सम्पन्न गर्ने र केही ठुला आयोजनाहरू सुरु गर्ने। म साथीहरूसँग एउटा आफ्नो फिलिङ्स पनि सेयरिङ गर्न चाहन्छु। हामीले यो ठाउँलाई कनेक्टिभिटीको हिसाबले अरू अरू अन्यत्र कसैसँग पनि तुलना नहुने गरिकन विकसित गर्दैछौँ। त्यो ढङ्गले विकास गर्न सक्ने त्यो ठाउँमा हामीहरू आइपुगेका छौँ। र म यहाँलाई के बताउन चाहन्छु भने काठमाडौँ निजगढ फास्ट ट्र्याक छ, बन्दैछ। हामी फास्ट ट्र्याक पछिको अर्को कुनै द्रुत मार्ग, पहाडी क्षेत्रमा कुनै द्रुत मार्ग छ भनेदेखि त्यो सिद्धार्थ राजमार्ग हो भन्ने हिसाबले हामी सिद्धार्थ राजमार्गको चाहिँ स्तरोन्नति गर्ने त्यो प्रक्रियालाई अगाडि बढाएको लामो समय भयो। हामीले यसलाई चाहिँ यसका निम्ति गृह कार्य गरेको। अहिले कहाँ आइपुगेको छ भन्दाखेरि यसको डिटेल स्टडी र डिपिआर निर्माण गर्ने प्रयोजनको निम्ति एसियाली पूर्वाधार विकास ब्याङ्कले अनुदान सहयोग गरेको छ। त्यो अनुदान सहयोग समेतको आधारमा जब डिपिआर हामी निर्माण गर्छौँ, त्यसपछि लगानीका निम्ति पनि उनीहरू डिपिआर निर्माण गर्न मात्रै होइन, लगानी गर्न पनि उनीहरू तयार भएका छन्। त्यस्तो अवस्थामा हामीले चाहिँ यो आयोजना सुरु गर्छौँ र सम्पन्न गर्छौँ। 2 घन्टामा पोखरा पुग्ने गरिकन यो सडक आयोजना अगाडि बढ्छ। यो सडक हामी घुम्टीहरूमा या त टनेल बनाउँछौँ या हामीले चाहिँ भाइडक्ट अग्ला पुलहरू हाल्छौँ। यस हिसाबले हामी यो सडकको दूरी घटाउँछौँ, सडकलाई चौडा पार्छौँ, प्रोटेक्सन वालहरू लगाउँछौँ र हाई स्पिडमा हिँड्न सक्ने पहाडी एउटा चाहिँ राजमार्गको रूपमा यसलाई विकास गर्छौँ। र यो सडक सकिँदाको अवस्थामा यहाँको त्यो चाहिँ रुपन्देहीलाई मात्रै होइन, पाल्पालाई, स्याङ्जालाई, कास्कीलाई मात्रै होइन, राष्ट्रिय अर्थतन्त्रमा समेत यसको धेरै ठुलो योगदान हुनेछ। र स्टडी गर्नेले के भनिरहेका छन् भने यो अत्यन्त आकर्षक र राम्रो रेट अफ रिटर्न भएको प्रतिफल दिने यो चाहिँ पर्यटन पूर्वाधार हो भनेर हुनसक्छ भनेर उनीहरूले त्यो कुरा अध्ययनबाट देखाइरहेका छन्।